नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आगामी नगरपालिका चुनावको प्रचारमा मन्त्री डाक्टर शशि पाण्डा आज कालेबुङमा। मोर्चाको कालेबुङ नगरपालिका बोर्डको चुनावी घोषणा पत्र सार्वजनिक। अनि पेदोङ गुम्बामा स्याप्दोङ रिम्बुचेको पुण्यतिथि साथै स्तूपा पूजा सम्पन्न।
तृणमूल प्रार्थीहरूको पक्षमा चुनाव प्रचार गर्ने क्रममा आज मन्त्री डाक्टर शशि पाण्डा कालेबुङ आइपुगेकी छन्। तृणमूल प्रार्थीहरूको पक्षमा चुनाव प्रचार गर्न हेतु मन्त्री डाक्टर शशि पाण्डा आज कालेबुङ आइपुगेकी छिन्। कालेबुङ आइपुगेपछि उनी सोझै 10 माइल हिल तृणमूल कांग्रेस पार्टी कार्यालयमा पार्टी कार्यकर्ता साथै समर्थकहरूसित एउटा सभा गरिन्। त्यसपछि चुनाव प्रचार गर्ने क्रममा वार्ड नम्बर 6, 7, 8, 9, 10 अनि 11 का क्षेत्रहरूमा पैदल यात्रा भ्रमण पनि गरेकी छिन्। यता पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा उनले टीएमसी विकासको पक्षमा लड्छ भनी बताइन्। यसका साथै उनले राज्य विभाजन भए कालेबुङलाई नोक्सान हुने कुरा पनि बताएकी छन्। ममता ब्यानर्जीले पहाडको विकास हेतु जीटीए दिइन्, तर मोर्चाले जीटीए मार्फत केही कार्य गर्न नसकेको उनले आरोप पनि लगाएकी छन्।
यहाँ 23 वार्ड हैं, इन 4 वार्ड में अभी हम लोग रैली कर रहे हैं, मिछिल कर रहे हैं और तृणमूल कांग्रेस और जीएनएलएफ के प्रार्थी जहाँ जहाँ हैं उनको समर्थन देने के लिए, अवार्ड देने के लिए हम लोग सबसे अनुरोध कर रहे हैं। और हम लोग का मुद्दा है विकास, विकास करना है कालिम्पोंग का। नगर पालिका का चुनाव में तृणमूल कांग्रेस को जिताइए और देखिए कैसे विकास होता है। पानी, रास्ता, ड्रेनेज, ये सब समस्या जो है, समस्या का हल होगा। कि गोरखालैंड को लेके 2014 में भी वो लड़े थे, उसके बाद उन्हीं का प्रार्थी जीता, तो कुछ किए? कुछ भी तो नहीं कर सके। तो ये सवाल तो हमको उनको करना है। और गोरखा को हम लोग बहुत सम्मान करते हैं, हमारी दीदी नेत्री ममता बनर्जी बहुत सम्मान करते हैं। तो 2014 से जो जीते हैं वो तो नरेंद्र मोदी भाजपा के साथ उनका अच्छा संपर्क है, तो क्यों दार्जिलिंग डिस्ट्रिक्ट में भारतीय जनता पार्टी के द्वारा विकास नहीं हुआ? ये भी सवाल है हमारे लिए। जीटीए के हाथ में वो क्षमता इस राज्य के नेत्री ममता बनर्जी दी थी, तो राज्य सरकार के तरफ से जो भी पैसा आता है उन्नति के लिए, तो जीटीए उसको कई तरीके से खर्चा क्यों नहीं करता? तो इन सबों का जवाब नहीं है, तो वो लोगों की भावनाओं को लेके खेलने की कोशिश करते हैं। और हमारा यही मानना है, अगर कोई जिला एक राज्य से अलग होगा तो इसमें अवनति होगा, उन्नति नहीं होगा। Divide and rule is not our policy, united we stand, divided we fall, यही ममता बनर्जी का कहना है। उसके लिए हम लोग को एक संग रहना, हम लोग सब एक ही परिवार के सदस्य हैं। विकास सारे पश्चिम बंगाल में हर नगर पालिका में हो रहा है, तो क्यों दार्जिलिंग में जो 4 नगर पालिका है वहाँ पे क्यों नहीं विकास होगा? विकास तभी होगा जब तृणमूल कांग्रेस को निर्वाचित किया जाए। और ये गोरखालैंड का मुद्दा हमेशा वो बनाते हैं, लेकिन उसके बारे में जब निर्वाचन खत्म हो जाता है तब वो कुछ नहीं होता।
गोर्खा जनमुक्ति मोर्चाले आज कालेबुङ नगरपालिका बोर्डको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ।
आगामी नगरपालिका चुनावको निम्ति सम्पूर्ण राजनैतिक दलहरूले आ आफ्ना चुनावी घोषणा पत्र सार्वजनिक गर्ने क्रममा गोर्खा जनमुक्ति मोर्चाले आज कालेबुङ नगरपालिका बोर्डको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। कार्यक्रममा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेल, विधायक सरिता राई लगायत सभासदगण अनि उम्मेद्वारहरूको विशेष उपस्थिति रहेको थियो। आगामी नगरपालिका चुनावमा दलको के कस्ता प्रस्तावनाहरू एवं मुद्दाहरू रहेको छ ती कुराहरू आज सार्वजनिक गरिएको पत्रमा उल्लेख गरिएको छ। विशेष गरी कालेबुङको पिउने पानीको समस्यामाथि काम गरिने साथै अन्य आधारभूत कुराहरूमा ध्यान दिइने कुरा पत्रमा उल्लेख गरिएको छ। यसै क्रममा दलका 23वटै वार्डहरूका उम्मेद्वारहरूलाई पनि खदामाला लगाई स्वागत जनाइएको थियो। कार्यक्रमबारे अध्यक्ष एवं सभासद डाक्टर आरबी भुजेल अनि सभासद सामुएल गुरुङले प्रकाश पारेका छन्।
र यसमा 14वटा मुद्दा सँगसँगै छ, यो मूल मुद्दा हाम्रो गोर्खाल्यान्डको मुद्दा सँगसँगै 14वटा कालिम्पोङको विकासको निम्ति हामीले निर्धारित गरेको परियोजनाहरू, जो सोचेको परियोजनाहरू र यो परियोजनाहरू हामीले तपाईहरुलाई उपलब्ध गराएको छौँ। र विशेष कालिम्पोङको जनतालाई हामी एउटा अनुरोध के गर्न चाहन्छौँ र जानकारी के गर्न चाहन्छौँ भने अहिले भोटको अवसर पारेर विभिन्न राजनीतिक दलहरूले तपाई हामीलाई फुटाउने, यो गोर्खा जातिको एकता र गोर्खा जातिको जुन चाहिँ सामूहिकता छ, यो सामूहिकतालाई टुटाएर विभिन्न प्रलोभनहरू दिएर, विभिन्न प्रकारको कुराहरू लगाएर, विभिन्न प्रकारको दोषहरू लगाएर तपाई र मेरो एकतालाई टुटाउने एउटा षड्यन्त्र चल्दैछ।
बंगालबाट विकासको कोष ल्याएर थुप्रै ल्याउन हामी मात्रै सक्छौँ भन्नेहरूलाई पनि हामी सूचना दिन चाहन्छौँ। विकासको कोष भारतको संविधानले, भारतको प्रजातन्त्रको नीतिले दिएको हाम्रो अधिकार हो, प्रजातान्त्रिक र संवैधानिक अधिकार हो। हामीले यसलाई भिखमा ल्याउनु हुँदैन, हामीले अधिकारको रूपमा ल्याउनुपर्छ। जबसम्म हामी अधिकारको रूपमा लडिरहन्छौँ तब हामी सम्पूर्ण गोर्खा जाति एक भएर विश्वभरि बाँचिरहन्छौँ।
सिलगढी कञ्चनजंघा स्टेडियममा आजबाट बीएसएफ किक्स अफ ऊर्जा 2017 फुटबल प्रतियोगिता आरम्भ भएको छ।
सिलगढी कञ्चनजंघा स्टेडियममा आजबाट BSF kicks off Urja 2017 football प्रतियोगिता आरम्भ भएको छ। कार्यक्रममा मुख्य रूपले राज्यका गवर्नर केसरी नाथन त्रिपाठी उपस्थित रहेका थिए भने राज्यका पर्यटन मन्त्री गौतम देवको पनि विशेष उपस्थिति रहेको थियो। प्रतियोगितामा 16वटा दलहरूले भाग लिनेछ भने प्रतियोगिताको चूडान्त खेला 11 मईको दिन द्रोणाचार्य स्टेडियम कदमतलामा सम्पन्न हुने भएको छ। यसरी आजबाट आरम्भ भएको प्रतियोगितामा पहिलो खेला मोहन बगान एफए बनाम डायमन्ड एफए माझ सम्पन्न भएको थियो। सिलगढीबाट रोशनको रिपोर्ट।
स्याब्दुङ रिम्पोछेको 14औं पुण्यतिथि अनि नवनिर्मित स्तूपाको पूजा आज पेदोङ गुम्बामा सम्पन्न भएको छ। विगत 5 अप्रेल 2003 मा निधन भएका स्याब्दुङ रिम्पोछेको शव हालसम्म दर्शन हेतु राखिएका थिए भने जसलाई अब यहाँको पेदोङ अन्तर्गत सोङसिन दोर्जे गुम्बामा सुन र चाँदीले बनाइएको एउटा स्तूपामा राखिने तय भएको छ भने आज उक्त स्तूपाको पूजा साथै रिम्पोछेको 14औं पुण्यतिथि पालन गरिएको छ। उक्त अवसरमा पहाड, तराई, डुवर्स लगायत भुटानबाट धेरै श्रद्धालुहरू दर्शन हेतु उपस्थित रहेका थिए। यता रिम्पोछेको पुण्यतिथिबारे जानकारी गराउँदै सोङछिन दोर्जे गुम्बा ट्रस्टका सचिव सोनाम दोर्जीले हालै रिम्पोछेको शवलाई स्तूपामा राखिने मिति परिवर्तन भएर आगामी महिना जुनको 5, 6, 7 तारिक पुनः अन्तिम चोटि दर्शन गराई सधैँको निम्ति नवनिर्मित स्तूपामा राखिने जानकारी गराएका छन्।
जाब्दुङ रिम्पोछे भन्छ। यो जाब्दुङ रिम्पोछे भनेको चाहिँ भुटानका एउटा साह्रो ठुलो एउटा लामा हो। उसका 9 अवतार चाहिँ पहिला 2000 देखि लिएर यहाँ बस्नुभएको थियो। 2003 5 अप्रेलमा चाहिँ उसको पारानिर्वाण, उसको देहान्त भयो। अब उसका बादमा हामीले उसका बडी चाहिँ यस्तै, अब उसमा मेडिकेसन केही पनि छैन, यस्तै राखेर हामीले यहाँ राखेको थियौँ। अनि उसको चाहिँ हाम्रो कस्टम, हाम्रो ट्रेडिसन चाहिँ यो बडी यस्तै बस्यो भने यो स्तूपामा हाल्नुपर्छ। यस्तो गर्दाखेरि हामी 3-4 साल पहिले हाम्रो स्तूप बनाउनु सुरु गरेको थियो। यस साल चाहिँ स्तूप बनाइसकेर अब अस्ति 29मा हामीले दोलुपचेनमा राखेको थियौँ यो बडी चाहिँ, उतादेखि ल्याएर 29मा चाहिँ यहाँ ल्याएर होली बडी चाहिँ स्टुपाको भित्रमा हालेर अनि 1 तारिकदेखि आजसँग चाहिँ उसको कन्सेक्रेसन सेरेमनी। आज चाहिँ फेरि यो दिन हो हाम्रो फर्स्ट सब्डुङको पारानिर्वाणा डे, उसका देहान्त, death anniversary of first Zhabdrung. Bhutan आज पब्लिक होलिडे हो। त्यस्तो गर्दाखेरि आज थुप्रो भुटानबाट मान्छे पनि यहाँ आएको छ। त्यस्तो गरेर हाम्रो 1 तारिकदेखि 5 तारिकसम्म चाहिँ हाम्रो कन्सेक्रेसन सेरेमनी अफ स्टुपा हामी गरेर आज चाहिँ लास्ट हो। लास्ट गर्दाखेरि आजदेखि चाहिँ यो हामीले यस्तो सोचेको थियो अब आज कम्प्लिटली क्लोज गर्ने, तर यो अलिक यो हाम्रो प्लान अलिक पोस्टपोन भयो। अर्को महिना जुन 5, 6, 7, 8, 9 फेरि 5 दिन हामीले फेरि कन्सेक्रेसन एकखेप गर्नु पर्यो। के हो भन्दाखेरि भुटानबाट एउटा इम्पोर्टेन्ट एउटा सब्डुङको मूर्ति यो स्टुपाको भित्र हाल्नु एउटा मूर्ति आउँदैछ, आज आउनु सकेन। यस्तो गर्दाखेरि अर्को महिनामा चाहिँ हामीले चाहिँ सागादावा भन्छौँ। सागादावा भनेको छन् लर्ड बुद्धाको सागादावा 15 डे अफ सागादावामा चाहिँ Buddha birth, Buddha got enlighten and Buddha parinirvana भएको 3 जग्गा चाहिँ हामीले सागादावा भन्छ। उस दिनमा चाहिँ फेरि हामीले एकै 5 दिन यस्तै कन्सेक्रेसन सेरेमनी गर्छौँ। उस दिन यस्तै फेरि रिम्पोछेको अहिले फेस पब्लिकले दर्शन दिँदैछ, उस दिन पनि 5 दिन दर्शन गर्नु सक्छ। आज हाम्रो यो वेदरले पनि साह्रो राम्रो गर्यो। यस्तो गर्दाखेरि हाम्रो यहाँ यो गुम्बाको म्यानेजिङ कमिटी, यहाँको पब्लिक, दार्जिलिङका पब्लिक, कालिम्पोङ सबैको आशीर्वादको कारण आज साह्रो हाम्रो यो।
आगामी 8 मई 2017 देखि 0 वर्षदेखि 5 वर्षसम्मका नानीहरूको आधार नामाङ्कन दर्ता सुरु गरिने नगरपालिका अधिकारी किरण कुमार लोहारले जानकारी गराएका छन्। कालेबुङ नगरपालिका कार्यकारिणी अधिकारी किरण कुमार लोहारद्वारा आज आधार नामाङ्कन दर्ताबारे जानकारी गराउँदै 5 वर्षसम्मका नानीहरूको आधार नामाङ्कन आगामी 8 मई 2017 देखि सुरु हुने जानकारी गराएका छन्।
अहिले घरि सारा देशमा हाम्रो यो आधार कार्डको प्रयोजनीयताबारे सबैलाई ज्ञातै भएको कुरो हो। यसको प्रयोजन बेसी मात्रामै चलिरहेकोले गर्दाखेरि अहिले फेरि हामीले सरकारी प्रकारले मसिना नानीहरू जन्मेकोदेखि लिएर 5 वर्षसम्मका नानीहरूको आधार कार्ड पनि हुनु आवश्यक छ भन्ने निर्देश भएकोले हामी म्युनिसिपालिटी एरियाको नगरपालिका क्षेत्रको सबैजना प्यारेन्ट्सहरूलाई विशेष गरेर हाम्रो अनुरोध छ कि उहाँहरूले नानीहरूको 5 वर्षसम्मको नानीहरूको जन्मेकोदेखि 5 वर्षसम्मको नानीहरूको आधार कार्डको लागि चाहिँ यहाँ सित्थैमा हाम्रो म्युनिसिपालिटी कार्यालयमा आधार कार्ड खिच्ने प्रावधान राखिएको छ। र यस आधार कार्ड खिच्न चाहिँ अब विशेष गरेर कतिवटा कागजपत्रको जरुरी परेकोले गर्दाखेरि मुख्य रूपमा बर्थ सर्टिफिकेट, नानीको बर्थ सर्टिफिकेट चाहियो। अनि हस्पिटलमा जन्मेका नानीहरूको त्यो डिस्चार्ज सर्टिफिकेट पनि चाहिन्छ माताको। अनि बाउ आमा कसैको पनि आधार कार्ड एक लिङ्कको लागि एउटा चाहियो। अनि पेरेन्ट्समा कसैको एकजनाको मोबाइल नम्बर चाहिँ आवश्यक छ। र यो सम्पूर्ण कालेबुङवासीलाई हाम्रो निवेदन छ र सबैजनाले जाने जति र सबैलाई यो खबर दिने अथवा यो सरकारी यो निर्देशलाई हामी पालन गर्न अग्रसर भइरहेका छौँ। सबैलाई हाम्रो निवेदन छ कि नानीहरूको आधार कार्ड खिचाउन सबैजनालाई हाम्रो विशेष अनुरोध छ।
यसका साथै उनले उक्त नामाङ्कन दर्ता केवल नगरपालिका क्षेत्र निवासीहरूलाई मात्र लिएर गरिने पनि बताएका छन्।
अनि नगरपालिकादेखि बाहिरको क्षेत्रमा चाहिँ ब्लक अफिसमा गरिन्छ। अर्को कुरा जानकारी दिइन्छ कि यो प्राइभेट एजेन्सीको पनि अनवरत यो कार्यक्रम भइरहेकोले गर्दाखेरि त्यो प्राइभेट एजेन्सीले गरेको काममा चाहिँ 0 देखि 5 वर्षको नानीहरूलाई चाहिँ त्यहाँ चाहिँ आधार कार्ड खिच्ने प्रावधान छैन।